नारायण काव्यजी नारायण। म ग्रुपमा सेयर गरेर आउँछु है। नारायण सुनिताजी नारायण नारायण। नारायण सावित्राजी नारायण।
नारायण नारायण गुरु।
नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण।
नारायण नारायण नारायण। कहाँ हो मान्छे? कोठा घर आएर।
अब ठिक छ।
खाना त भइसक्यो होला गुरु।
अँ, खानासाना खाएर गरेर अनि टक्क बसेको। अनि तपाईँको भयो?
भयो गुरु, भयो।
ठिक छ। अब आज खै मैले अलि ढिला ढिलै आएँ, कोही आइसक्नु त भएको छैन, आउनुहुन्छ होला भन्ठानु। के भयो आज, के गर्दै हुनुहुन्छ?
ए होइन गुरु, यो लाइभै कुरेर बसिरहेको म त। यहाँ सानी सुत्दैछ अनि
ए।
हल्ला नमचाएको मैले, ठिकै छ। बिस्तारै आउनुहुन्छ होला, अलि ढिलो ढिला पनि भयो।
अँ।
ग्रहावस्था अध्याय। यसलाई यसरी लेखौँ न। म पनि भर्खर भर्खरै आएँ, बिस्तारै आउनुहुन्छ होला। अब हामी
म ह्याप्पी बर्थडे भन्न माथि आएको है, ह्याप्पी बर्थडे दाइ।
ए तिमीलाई पनि शुभकामना जन्मदिनको बहिनी, ढिलै भए पनि। दुध सुध खुवाउन आउनु पाइएन, ठिकै छ, दुःख नमान्नु, अब अर्को पालि नै आइहाल्छ।
कसो म चाहिँ कसो एक दिनले जोगिएछु है।
हजुरलाई नि इन एडभान्स भनिदिइहाल्छौँ नि गुरु, हामी के छ र।
ल।
नाचेको भिडियोवाला, पुरानो नाचेको भिडियोवाला पठाउनु है गुरु, भोलिलाई यसो तयारी गर्नु पर्यो पोस्ट।
नाचेको वाला। अब त्यो भिडियो त कहाँ, ए त्यो भिडियो त कहाँ छ कहाँ छ, अब मलाई पनि थाहा छैन।
नाइ, मलाई थाहा छैन।
त्यो भिडियो छ भने चाहिँ छ, फेसबुकतिर छ, अब कहाँ पो छ भन्ने कुरै भइसक्यो, धेरै अगाडिको।
सुनिताजीलाई आज बर्थडे लाग्या, माथि आएर बोल्नु पनि भयो, हामी धेरै खुसी भयौँ।
धन्यवाद।
ठिक छ, ठिक छ, यसै गरी उत्तरोत्तर प्रगति हुँदै जाओस्। अलि दुध पनि अलिक धेरै खानु है। खै त हस् नाइ केही छैन त, है भन्दाखेरि हस् भन्नु परेन।
मैले सुनिनँ के।
ल,
ए ल हुन्छ, अलिक कानगुजी पनि धेरै नै भयो होला, ठिकै छ।
मैले शिशिरजीलाई चाहिँ खबरै गरिनँ, बिर्सिएछ भाइ। खबर गर्नुपर्ने एकचोटि। अस्ति अस्ति म व्यस्त छु भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर नि खबर गर्नु बिर्सेँ बिर्सेँ बिर्सेँ, छुट्टै छुट्टै हुँदो रहेछ कि त्यस्तो भएपछि।
के रे बिजी हुनुभएको छ कुन्नि, आउनु त पर्ने हो।
त्यही त।
कतिखेर जानुहुने, 9 बजे?
लगभग लगभग त्यस्तै 8, 8:30मा हामी यहाँबाट दक्षिणद्वारतिरबाट हिँड्नु पऱ्यो।
उम्,
रमेशजीलाई फोन गरेँ, अनि तपाईँहरू अब स्कुटरमा आउनुहुन्छ, सट्टै चाँडै आइपुग्नु भयो भनेदेखि हामीभन्दा आधी घन्टा 15 मिनट चाँडो आइपुग्नु भयो भने त्यहाँ गर्दै गर्नुहोस्, अनि हामी आइहाल्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। नारायण अभियानजी नारायण।
पर्सि बिहिबार है?
के अरे?
तपाईँको पर्सि होइन?
22 गते। तिम्रो के भोलि नमिल्ने भने? सरी।
भन्न त भनिरहेको छु, त्यत्रो छुट्टी भइसक्यो नि यसपालि।
तर अस्ति सोमबार पनि पुगेको थियो क्यार तिमी होइन उता?
अनि सोमबार पुगेर त अनि बाइकबाट हात भाँचिने गरी लडाएँ होइन त म।
सोमबार हुने?
अस्ति मन्डे पनि पुगेको थियो, फोटो सोटो राखेको थियो नि त।
ए
हाँस्दिने है, हाँस्दिने आमा।
अनि भर्याङ सऱ्याङ बोकेर हिँड्नु नमान्ने, अनिखेरि तिमीलाई भर्याङ बोकेर हिँड्नु भने नि त बाइकबाट ओर्लिनु उक्लिनुलाई बर्थडे आयो भनेर उत्ताउली भएर हिँडेपछि लडिहाल्छ नि।
नारायण।
तपाईँ हो।
त्यो ब्यागमा बिचरा त्यो फोल्डिङ भर्याङ यसो 6-7 फिटको त पाइहाल्छ नि, बोकेर हिँड्ने गर न अनि लड्छ।
अस्ति सोमबार हिजो होइन, सोमबार हिजो जानुभएको थियो।
ए हिजो भने अस्ति भन्न आएछ, हजुर हिजो। अनि भर्याङबाट के अरे भर्याङ सरी बाइकबाट लड्यो अरे, अनि भर्याङ लिएर हिँड्ने गर न भने क्या।
ए हिजो म चाहिँ, ए म चाहिँ हिजो चाहिँ उता वाल्मिकीतिर नै गएँ।
बाइक गुरुले कुरै बुझ्नु भएन, भर्याङ लिएर हिँड्नु बाइक ओर्लिन उक्लिनलाई भने मैले हाँस्नै भएन नि त कि बर्थडे भनेर नहाँसिदिनु भयो बिचरा।
बुझिसकेँ, बुझिसकेँ कुरा।
होइन, अनि अब
दिवानी कुछ नजानी। ए त्यो एउटा कुण्डली डिस्कस गर्नुपर्ने थियो बरु, अब बेलुका भोलि यसो अलिकति चाहिएको थियो है मलाई यसो।
हुन्छ, गरौँला नि।
क्या खतरा भने मैले त खतरै खतरा भने मतलब बिचरा लग्ने दशममा होइन, धनु लग्नको भनौँ न, अनि चन्द्रमा लग्नको, अनि गुरु र शनि दशममा होइन, अनि लग्नेश मङ्गल अनि सूर्य सप्तममा।
लग्नेश दशम। कन्फ्युज भयो। लग्नेश दशममा भन्नुभयो, फेरि लग्नेश मङ्गल सूर्य सप्तममा भन्नुभयो फेरि।
नै सप्तमेश भने नवम भन्न आएको, सप्तमेश सूर्य र ऊ सप्तमेश सूर्य मङ्गल चाहिँ नि सप्तममा के।
लग्नेश ए सप्तमेश सूर्य र मङ्गल सप्तममै, लग्नमा चन्द्रमा, दशममा बृहस्पति र शनि।
अनि अब बाँकी रह्यो केतु सेकेन्डमा,
बुध चाहिँ कहाँ कहाँ गयो?
बुध सप्तमेशै भयो नि त।
ए सरी सरी सरी।
अनि राहु र शुक्र अष्टममा। अनि मैले अलिक इम्पोर्टेन्सी भने मतलब यस्तो बेबी हुनलाई टाइम अलिकति समस्या दिनुपर्ने भने होइन, बेबी त भएको हो भने जस्तो कुरा गर्नुभयो है।
ए
अनि प्रब्लम त अरू अरूमै रहेछ। अनि त्यही भएर अनि मैले भनेको कुरा मिल्छ कि मिल्दैन। ए नमस्कार नमस्कार, अब भोलि डिस्कस गरौँ ल, सोचेको थिएँ
नारायण नारायण। ए ल हुन्छ, भोलि गरौँला नि त नभए।
मैले त अलिकति प्रब्लम भने वुमेनबाटै आउने हो भनेर भन्ने, के भएर भन्ने चाहिँ नि थाहा भएन होइन। अनि मैले पञ्चाङ्ग चाहिँ चलाइनँ, जे त्यही चार्टबाटै हेरेँ हेर्न त।
म्यारिटल लाइफमा नामको इस्यु आउनुभयो होइन, मेरो नाम छैन भने जस्तो तरिकाले।
She don't have problem with that, त्योसँग त प्रब्लमै छैन होला होइन। अहिले कस्तो नि मङ्गलको दशामा, अब राहुको दशा चाहिँ नि पर्सि चैतबाट सुरु हुन्छ क्या।
ए
अनि अब राहु अष्टमेश, अनि भनेपछि थर्ड हाउसको मालिक अष्टमेश, अनि यता फेरि डिस्पोजिटर, अब शुक्रको डिस्पोजिटर भएर त्यहाँ बसेर चन्द्रमा लग्नमा गएको छ।
ए
अनि अलिकति अनि सेकेन्ड हाउसकै त्यही हो, शनि बसेको केतुले हो कि जब नदिया भनेर जस्तो कुरा गरेर।
रमाइलो रमाइलो
ल अर्को कुरा भोलि।
रमाइलो। यस्तो ल, यो प्रेडिक्सन होइन, अब तपाईँले ग्रहको यत्रो पोजिसन भन्नुभयो होइन,
हजुर हजुर, मैले त
अब मैले भन्नु हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर मैले भन्दै होइन, यो मान्छेले होइन, हुन त पब्लिकली यो मान्छेले आफ्नो घर व्यवहार खर्च चलाउनको लागि पत्नीको गहना बेचेछ।
भन्नु तपाईँबाट हेल्प मिल्छ भनेरै भनेको।
ल सोध्नु, 100%।
होइन त्यो चाहिँ नि मैले ए ओके दसौँ लग्नेश।
नमस्कार युवराजजी, नमस्कार।
हस् गुरु, भोलि एकचोटि फेरि कुरा गरौँला समय बसेर।
ए हुन्छ हुन्छ हुन्छ।
ओके ल, अब हामी यता ग्रहावस्था अध्याय।
भोलि त्यो स्ट्याटिस्टिकको इक्जाम छ, पास हुने मात्र भनिदिनु न अरे मन्त्र अरे।
अब तपाईँ लाइभमा छिरिसकेपछि पक्का पास।
तपाईँलाई मैले पास हुने मन्त्र भन्न सक्ने हुँदाखेरि म आकाशमा उड्न सक्ने पनि हुन्छ है।
युवराज भनेपछि मर्क्युरी है, मर्क्युरीलाई सर्टकटै चाहिएको छ फेरि बिचरा।
त्यो हो है कुरा। है
युवराज भने मर्क्युरी भयो नि त।
मर्करी भन्दा नि मर्करी राहु राहु नै भनौँ न, मन्त्र ए मन्त्र खोजे मर्करी है, मन्त्र खोजे नि। त्यो त सिधै पञ्चम मर्करी हो कि क्या हो?
अनि युवराज प्रिन्स लिँदै मैले त खास है, युवराज भने भोलि इक्जाम पास हुने मन्त्र भन्ने। ओके यही हो, लाइभमा आउनुहोस्, ट्याप ट्याप हान्नुहोस्।
अँ त्यसरी।
जिरो आयो नि पास बराबरै हो, जिरो त नहोला, क्वेसन सारे मात्रै 0.5 त आउला नि।
एउटै कतिचोटि पढ्नु?
लग्नमा बुध छ, बुध कारकसँग छ, म्याथमा त कस्तो छु। बुध भन्दा नि केतु र मार्स कता छ है, त्यसले पनि दिन्छ म्याथ। अब यहाँ आइसकेर यत्रो कारक सारकको कुराहरू चाहिँ म्याथ त धमालै पिट्नुहुन्छ होला नि
अँ। यु व
होइन? नत्र अब भोलि इक्जाम हुने मान्छे लाइभमा छिर्दै छिर्दैन।
व राज शनि।
यो शनि, चन्द्र शनि
ब हो कि व हो? प फ ब व हो भने चन्द्रमा आउँछ, ब भयो भने चाहिँ शनि आउँछ।
लेख्नु
यु ब तर ब नै हुन्छ होला है। ब अनि रा, रा भएन, य र ल, चन्द्रमा र शुक्र, शनि चन्द्र शनि है।
राजा शुक्र पनि आयो, ओहो चन्द्रमा शुक्र मन्नी मन्नी अलिकति है।
पैसा है पैसा।
गीत सित गाउने ओर्ने, गिटार सितार बजाउने ओर्ने, म्युजिक होइन, ड्रम यता हान्ने, त्यो पनि त केही होला नि त होइन, खुबी अलिअलि।
बोलौँ बोलौँ सोधिसकेपछि अब आउनुहोस् आउनुहोस् रे क्या आज। ओहो 21:12 पनि भएछ ल, उल्टो सुल्टो ठ्याक्कै। सुनिता थापा, सुनिता थापा पनि केही बोल्नुहोस् प्लिज, नभए भुल मात्रै भए पनि बजाइदिनुहोस् छन् छन् गर्दै।
ल
सूर्योदय।
ल ठिक छ, केही भएन। अब हामी अब अगाडि बढौँ न त। आज सभा भयो, हामी अब 1 घन्टा लगभग गर्छौँ अनि त्यस पछाडिबाट बन्द गर्छौँ है। अब 1 घन्टा अब हाम्रो चाहिँ आज लज्जित आदि अवस्थाहरूको विषयमा हामीले कुरा गर्छौँ। ग्रहको अब हिजोदेखि अवस्थाहरूको मात्र बारेमा हामीले पढिरहेछौँ। ग्रह अवस्था अध्याय आजको टपिक पनि त्यही नै छ। र अब हामी यहाँ जतिजना छौँ 11 जना हुनुहुन्छ, थोरै हुनुहुन्छ, ठिक छ, केही छैन। हामी सबैजनाले महर्षि पराशरलाई अनि भगवान विष्णुलाई सम्झेर प्रार्थना गरौँ है त। सबैजना मिलेर दुई हात जोडेर गर्नुहोला। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, हामीले महर्षि पराशरलाई र भगवान विष्णुलाई पनि हामीले प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि हिजो हामीले ग्रहको विभिन्न अवस्थाहरूको बारेमा पढ्यौँ। कुन ग्रह कुन अवस्थामा हुँदा के हुन्छ भनेर, कोप अवस्था, खल अवस्था भने के हो लगायतको कुराहरू हामीले के गर्यौँ त भन्दाखेरि पढ्यौँ। अब यो कुरा हुँदै गर्दा अब आज पराशर ऋषिले नयाँ कुरा गर्नुहुन्छ, त्यो के भने लज्जित आदि अवस्था अरे। ग्रहहरू पनि लज्जित हुन्छन् अरे, है। एउटा लजाएर लज्जित हुने अवस्था हुन्छ, एउटा चाहिँ अलिकति निन्दित भएर लज्जित हुने अवस्था हुन्छ, दुईवटा अवस्था हुन्छ। अब यहाँनिर कुन अवस्था पराशर ऋषिले भन्दै हुनुहुन्छ त्यो चाहिँ हामी यहाँनिर विचार गरौँ है त। के भन्दै हुनुहुन्छ त यहाँ भन्दाखेरि, लज्जितो गर्वितश्चैव क्षुधितस्तु शीतस्तथा मुदितः क्षोभितश्चैव ग्रहभावः प्रकीर्तितः पुत्र गेह गतः खेटो राहु केतु युतो अथवा रविमन्द कुजैर्युक्तो लज्जितो ग्रह उच्यते। अब यो भने के भन्दा लज्जित, गर्वित, क्षुधित अनि तृषित, मुदित र क्षोभित, यो 6 अवस्थाहरू हुन्छन् अरे। आफ्नो पुत्रको घरमा, जस्तै सूर्य शनिको घरमा, चन्द्रमा बुधको घरमा, मतलब सूर्य शनिको राशिमा, चन्द्रमा बुधको राशिमा छ भनेदेखि र त्यस्तो अवस्थामा हुँदाखेरि चाहिँ राहु र केतुसँग युक्त छ हैन, अथवा कुनै पनि ग्रहहरू सूर्य, मङ्गल र शनिसँग युक्त छ भने लज्जित अवस्थामा हुन्छ भनेर यहाँनिर भन्नुभएको छ है। यो कुरा बुझ्नु होला। सबैभन्दा सुरुमा चाहिँ लज्जित अवस्थामा हुनु पर्यो के हो, पुत्रको घरमा हुनु पर्यो, प्लस के हुनु पर्यो त भन्दाखेरि राहु केतुसँग युक्त हुनु पर्यो, मतलब सूर्य शनिको घरमा मकर या कुम्भमा अनि राहु या केतुसँग, अथवा चन्द्रमा मिथुन या कन्यामा राहु या केतुसँग, तथा सँगसँगै के हुनु पर्यो, मङ्गल शनि र चाहिँ सूर्यको चाहिँ युक्ति पनि भयो भने त्यो अवस्थामा ग्रह के हुन्छ, लज्जित आदि अवस्था, लज्जित अवस्थामा रहन्छ भनेर पराशर ऋषिले भन्नुभयो। उच्चगत, मूल त्रिकोणगत यो दुवै अवस्थामा भएको ग्रहहरू चाहिँ के हो, गर्वित हुन्छन् अरे है। शत्रु क्षेत्री शुभयुक्त, शुभदृष्ट तथा शनिसँग युक्त ग्रह क्षुधित हुन्छ अरे है। जलराशि कर्कट मीन मतान्तरले वृश्चिक भनेर नि लेखिएको छ। मा स्थित ग्रह यदि शत्रु दृष्टि मतलब जल राशिमा बसेको ग्रहलाई शत्रु ग्रहले दृष्टि दियो भनेदेखि शुभ ग्रहबाट दृष्टि छैन त्यो अवस्थामा भने त्रिसिता अवस्था हुन्छ अरे, ग्रहको त्रिसित अवस्था हुन्छ अरे। त्रिसित भनेको त्रसित भने जस्तो हो। जल राशिमा पाप ग्रहले दृष्टि दिएको कुनै ग्रह छ भनेदेखि यो त्रसित अवस्था हुन्छ अरे, जलमा डुब्ने खालको समस्या हुन्छ। विचार गर्नुहोला यो कुण्डलीहरू है। मित्र क्षेत्री मित्र ग्रहसँग युक्त, मित्र ग्रहले दृष्टि दिएको र बृहस्पतिसँग युक्त भएको ग्रहहरू चाहिँ मुदित अवस्थामा हुन्छ। सूर्यसँग युक्त भएर केवल आफ्नो शत्रु गृह सूर्यसँग युक्ति भएर शत्रु गृहमा छ अथवा सूर्यसँग युक्ति भएर कुनै पाप ग्रहले दृष्टि दिएको छ भनेदेखि चाहिँ क्षोभित अवस्था हुन्छ अरे है, त्यो बनाउँछ अरे। यो ग्रहको विभिन्न अवस्थाहरू हुन्। अब यो अवस्थाको फल के हुन्छ भनेर पराशर ऋषि भन्दै हुनुहुन्छ। येषु येषु च भावेषु ग्रहास्तिष्ठान्ति सर्वथा क्षुधितः शोभितो वापि तद्भावस्य विनाशनम्। जुन भावहरूमा क्षुधित र क्षोभित ग्रहहरू स्थित छन् त्यो भावको फल नाश भएर जान्छ भनेर पराशर ऋषि भन्दै हुनुहुन्छ। त्यो भावको फल के भएर जान्छ? त्यो भावको फल नाश भएर जान्छ। नमस्कार नमस्कार दिवाकरजी, नमस्कार है।
नमन प्रभु, नमन सबैलाई नमन।
नमन हजुर, नमन। क्षुधित अवस्था र क्षोभित अवस्थाको फल यहाँनिर पराशर ऋषिले भन्नुभयो। क्षोभित अवस्था भनेको सूर्यसँग युक्त भएर पाप ग्रहको राशिमा छ अथवा सूर्यसँग युक्ति भएर पाप ग्रहले दृष्टि दिएको छ भनेदेखि त्यो ग्रह क्षोभित हुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ, त्यो ग्रह जुन भावमा बस्यो त्यो भावको फल नाश हुन्छ। जस्तै मानिलिउँ मीन राशिमा बुध नै भनौँ न एक प्रकारले, सूर्य र बुधको युक्ति छ मीन राशिमा चौथो घरमा, अनि बृहस्पतिले दृष्टि सरी शनिले दृष्टि दियो कहाँबाट, दोस्रो घरबाट, एकछिनलाई मानिलिउँ भनेदेखि अब बुध त्यहाँ के भयो, क्षोभित अवस्थामा रह्यो भने पछाडि चौथो भावबाट बुधले जुन फल दिन पर्ने हो त्यो फल दिन सक्दैन, बुध त्यहाँनिर क्षोभित अवस्थामा रह्यो भन्ने तरिकाले के गर्नु पर्यो, बुझ्नु पर्यो है। अब यही तरिकाले सबै ग्रहको बलाबल र भाव विचार गरेर समय अवस्थाको फल निर्णय गर्नुपर्दछ। मुदित ग्रहको साथमा क्षोभित क्षोभित आदि ग्रह स्थित छन् भनेदेखि मिश्रित फल हुन्छ। कुनै कुनै बेलामा त्यो पनि हुन्छ नि त, मुदित अवस्था पनि हुन्छ। जस्तै उच्च ग्रह भइकन पनि कहिलेकाहीँ सूर्यसँग बसेर पाप ग्रहले हेरिदिन सक्छ होइन, हुन सकेन त, मुदित पनि भयो अनि त्यस पछाडिबाट त्यहाँ क्षोभित पनि भयो, दुइटै एकैचोटि कन्डिसन आयो भने त्यो ग्रहको फल चाहिँ साधारण हुन्छ, न धेरै राम्रो हुन्छ न धेरै कमजोर हुन्छ, ठिक्क सामान्य हुन्छ भन्दै हुनुहुन्छ पराशर ऋषिले है। त्यसो यदि बलहीन छ भनेदेखि हानि हुन्छ, बलवान र अवस्थामा शुभ छ भनेदेखि विशेष प्रकारले उत्तम फल दिन्छ, उत्तम फल प्रभाव हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभयो। दशम भावमा लज्जित, त्रिसित, क्षुधित या क्षोभित ग्रह छ भनेदेखि व्यक्ति सदैव दुखित हुन्छ अरे है। यहाँनिर कुरो बुझ्नु होला। म एकचोटि फेरि दोहोऱ्याइदिन्छु। लज्जित कस्तो बेला हुन्छ त भन्दाखेरि शनिको घरमा सूर्य अथवा चाहिँ बुधको घरमा चन्द्रमा छ र साथसाथै मङ्गल शनिसँग चाहिँ युक्ति या दृष्टि छ मङ्गल शनिको भनेदेखि त्यतिखेर चाहिँ ग्रहहरू लज्जित हुन्छन्। अब लज्जित हुन्छन् भनेपछि दशम भावमा त्यो अवस्थाको ग्रह लज्जित भएर बसेको छ भनेदेखि यो मान्छेको के हुन्छ त भन्दा सदैव दुःख उठाउनुपर्छ, आफ्नो कामकाजमा जहिले पनि हानि हुन्छ, कामकाजमा उन्नति गर्न सक्दैन, त्यो खालको तरिकाले उसलाई समस्या हुन्छ भन्नु खोजिएको है। पञ्चम भावमा लज्जित अवस्थामा ग्रह छ भनेदेखि एउटा मात्रै छोरो जीवित रहन्छ अरे, बाँकी सन्तानहरू नष्ट भएर जान्छन् भनेर लेखाएको छ है। नारायण सुशीलाजी नारायण, नारायण साराजी नारायण। ल हेर्नुहोस् है, लज्जित अवस्थाको ग्रह पञ्चम भावमा छ भनेदेखि त्यस्तो खालको फल भोग्नुपर्छ।
बाँकी सन्तान जन्मेर पनि नाश हुन्छन्। एकजना मात्र सन्तान पुत्र भने यहाँनिर पुत्र शब्द नै प्रयोग भयो चाहिँ जीवित रहन्छ भनेपछि यो हिसाबले त जो कोहीको कुण्डलीको पञ्चम भावमा लज्जित अवस्थामा ग्रह छ, एउटा सन्तानको भर परेर बस्नु भएन, 3-4वटा सन्तान चाहियो, 4-5वटा सन्तान चाहियो त्यस्तो व्यक्तिलाई। अब परिस्थितिले माग गर्यो भनौँ न।
डिफरेन्ट छ।
अनि त्यस पछाडिबाट के भन्दै हुनुहुन्छ भन्दा सप्तम भावमा क्षोभित त्रिषित ग्रह स्थित छन् भने उसको पत्नी जीवित रहन्न, यो सत्य हो भन्नुभएको छ पराशर ऋषिले। त्रिषित अवस्था भनेको त्रसित अवस्था हो, खासमा पत्नीको कारणले गर्दा भय उत्पन्न भइरहेको छ, त्यो कारणले गर्दाखेरि सप्तम स्थानमा त्रिषित अवस्था रहेको हो ग्रहको, होइन। अब त्रिषित अवस्था भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि
भाव भन्दा नि यसलाई त राशि नै हेर्नु पऱ्यो होइन गुरु?
राशि नै जल राशिमा हुनु पर्यो,
जल राशि,
अनि पाप ग्रहले दृष्टि दिनु पर्यो, शुभ ग्रहले दृष्टि दिनु भएन, तब मात्र यो ग्रह त्रिषित अवस्थामा हुन्छ, जल राशिमा हुनु पर्यो है। त्यो अवस्थामा सप्तम भावमा छ भने के हुन्छ? पत्नीको निधन हुन्छ। यो सत्य हो। यहाँनिर एउटा शब्द थपिदिनु भएको छ, यो सत्य हो भनेर है। म्रियते तस्य नारी च सत्यर्मा द्विजोत्तम।
कि त पत्नी कि त केटा डराएर भनिदिनु।
हजुर,
जियारी नि गाह्रै रहेछ, पत्नी कि त बित्ने, पत्नी बाँचेन भने केटा डराएर डराउनु भने
जसरी हुन्छ पत्नीको कारणले गर्दा भय पैदा भइराख्यो। जस्तै मीन राशिमा छ, मीन राशिमा त्यस्तो अवस्था आयो भनेदेखि पत्नी खर्चालु आदि यस्तो खालको तरिकाले हेर्न सकियो।
पीडा चाहिँ
अनि मीन पछाडि के आउँछ अर्को?
4 क्यान्सर 8।
कर्कट राशिमा छ भनेदेखि इमोसनल ब्ल्याकमेलको टाइपको कुराहरू हुने भयो, इमोसनल्ली अलिकति पीडित हुने भयो होइन। त्यो त अब पराशर ऋषिले पो एक लाइनमा भनिदिनु भयो त, अब हामीले त अलिकति त्यसलाई मिलाएर बुझ्नु पऱ्यो नि त। वृश्चिक राशिमा छ भनेदेखि अलिकति भित्रभित्र नै षड्यन्त्र रचे जस्तो हुने भयो क्या, त्यो बाहिर नदेखिने होइन, कोल्ड वार भने जस्तो हुन्छ नि, एउटा बाहिर नदेखिने भित्रभित्र चाहिँ यसलाई जाने खा भने जस्तो हुन्छ नि।
चलिरहेको छ। अलिक धेरै पछि विस्फोट हुने यो भयो।
हो है, त्यही त। अब शयनादि अवस्थाभन्दा माथिसम्म हामी पढ्छौँ आज है, त्यस पछाडिबाट। अनि शयनादि अवस्थाको त सबै क्यालकुलेसनको कुराहरू छ, थुप्रो क्यालकुलेसन छ, अब त्यो केही गर्दैन। गर्भित ग्रहको दशामा नयाँ घरको सुख मिल्छ होइन। उपवन उद्यान भनेको त्यो भनेको बगैँचाहरू भनौँ न, अथवा एउटा के भन्छ बगैँचा भनौँ, त्यो तरिकाको एउटा प्राप्त हुन्छ। राजयोग हुन्छ अरे, कला प्रेमी र कला योग्यता हुन्छ अरे, सदैव धनलाभ हुन्छ अरे, व्यापार र सम्पर्क वृद्धि हुन्छ अरे, यस्तो खालको हुन्छ अरे। यो फल सिर्फ ग्रहको अन्तर्दशा या दशामा मात्रै मिल्छ भनेर लेखिदिनु भएको छ। ग्रह जुनसुकै अवस्थामा होस्, दशा नचलन्जेल यो ग्रहले फल दिँदैन, यो कुरा क्लियर हुनुहोस् है। अनि त्यस पछाडिबाट मुदित अवस्थामा भएको ग्रहको चाहिँ आवास, ठुलो घर, स्वच्छ उत्तम वस्त्र, आभूषण, भूमि, स्त्रीको सुख, आफ्नो व्यक्तिहरूमा महत्त्व, आफन्तहरूमा चाहिँ महत्त्व, राजमहलमा बस्न सुयोग्य, यस्तो खालको कुरा, शत्रुहरूको नाश, विद्या र बुद्धिको वृद्धि हुन्छ भनेर लेखिएको छ। यो मुदित अवस्था भनेको दोस्रो अवस्था हो, गर्भित अवस्था पछाडिको। गर्भित अवस्था, मुदित अवस्था मतलब शुभ शुभ नै भयो यो मुदित अवस्था पनि। अब लज्जित अवस्थामा ग्रह छ भनेदेखि नास्तिकता हुन्छ अरे, बुद्धिको हानि हुन्छ अरे, पुत्रलाई रोग हुन्छ अरे है। हेर्नु न, बुद्धिको हानि, पुत्रलाई रोग, यो शब्द कसरी राखेको छ? पञ्चम भाव बुद्धि पनि हो, सन्तति पनि हो है। अथवा हामीले चाहिँ यो कन्टिन्युस वेमा जाने हो भने तृतीय तेस्रो भावको रिलेटेड ग्रह चलाउने हो भने यो त्यही तरिकाले नै मिल्छ। अनि वृथा भ्रमण, व्यर्थको भ्रमण हुन्छ अरे, कलहकारी भने झगडालु स्वभावको बनाउँछ अरे, यस्तो खालको चाहिँ बनाइदिन्छ भनेर भनेको छ। क्षोभित ग्रहको दशामा शोक हुन्छ, दरिद्रता हुन्छ, धनलाभ हुन्छ, खुट्टामा चोट लाग्छ, धनागममा रुकावट हुन्छ, अनि त्यस पछाडिबाट राज्य पक्षबाट कोप हुन्छ, नारायण नारायण। त्यो भने राज्य पक्षबाट कोप हुनु भनेको चाहिँ के हो भन्दाखेरि ट्याक्स क्लियरेन्स नगरेको कारणले गर्दा जुन एउटा कम्पेन्सेसन तिर्नुपर्छ नि, त्यो खालको एउटा समस्या हुन्छ अनि कुबुद्धि हुन्छ भनेर भन्नुभएको छ। क्षुधिता अवस्थामा बसेको ग्रह भए शोक, मोह, परिवारलाई कष्ट, मानसिक यो खासमा यो सबै एउटै एउटै फल छ। त्यो भनेको चाहिँ अशुभमा अशुभ फल छ, शुभमा शुभ फल छ कि। त्रिसिता अवस्थामा आफ्नो स्त्रीलाई रोग हुन्छ, दुष्टतापूर्वक कार्य गर्नमा लिप्त हुन्छ, आफ्नो व्यक्तिहरूसँग चाहिँ बदनामी हुन्छ, धनहानि हुन्छ, कमजोरी हुन्छ, दुष्ट सँग चाहिँ दुष्टको कारणले गर्दा बाधा हुन्छ, मानहानि पनि हुन्छ भनेर त्रिसिता अवस्थामा बसेको ग्रहको कुराहरू यहाँ पराशर ऋषिले भन्नुभयो। आज हामीले यति मात्र गऱ्यौँ। सय अब 40 अध्याय के अरे ठ्याक्क शून्यमा नछोडौँ, एउटा श्लोक चाहिँ म पढेर सुनाउँछु, त्यसको व्याख्यान भोलि गरौँला है। 40मा छोड्नु मन लागेन नि त्यही भएर है। शयनादि अवस्था, शयनं चोपवेशं च नेत्रपाणिः प्रकाशनं गमनागमनं चाथ सभायां वसतिस्तथा आगमं भोजनं चैव नृत्यलिप्सां च कौतुकं निद्राग्रहाणां चेष्टादिं कथयामि तवाग्रतः। ल ठिक छ, आज हामीले यहाँसम्म पढ्यौँ, बाँकी डिस्कसनहरू अब हामी गर्दै गरौँ। ग्रहको अवस्थाहरूमा चाहिँ विभिन्न अवस्थाहरू छ। यहाँ पराशर ऋषिको टपिक नै ग्रहको अवस्थाहरू भनेर उल्लेख गराउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि कुन ग्रहले कुन अवस्थाहरू निर्माण गर्छ, के गर्न खोजिरहेको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। मतलब यसको अर्थ सिधा सिधा सिम्पल छ। ग्रह अस्त ग्रहलाई पाप ग्रहले दृष्टि दियो भने अझै अशुभ हुँदो रहेछ, अथवा अस्त ग्रह अर्को पाप ग्रहसँग छ भने अझै अशुभ हुँदो रहेछ। सिधा होइन त यो कुरा भनेको बुझ्नको लागि पराशर ऋषिले विभिन्न नामहरू यसको दिनुभएको छ, तर त्यो नाम हामीलाई याद गर्न नसके पनि यति त हामीले याद गर्न सक्छौँ नि त। उच्च राशि या मूल त्रिकोण राशिमा बसेको ग्रह राम्रै भयो, गर्वित अवस्थामा भयो। गर्वित अवस्था भने के भने उसलाई अब मेरो जति कसैसँग छैन, म जति कोही छैन भन्ने भयो त्यहाँ। त्यो भनेको त्यही त हो गर्व भनेको। अनि त्यस पछाडिबाट मित्रगृहहरूमा बसेको शुभ ग्रहले दृष्टि दिएको ग्रह त्यो तदनुसारको शुभ फल नै दिने भयो। यसको त्यही नै छ तरिका, यसको त्यही नै भनिएको छ कुरा होइन। अनि लास्टमा शत्रुगृहमा पाप ग्रहसँग बस्यो, पाप ग्रहले हेरिदियो भनेदेखि त्यो ग्रह लज्जित भयो, क्षुधित भयो, त्रिशती भयो। त्रिशती अवस्था त जलराशिमा हुनु पर्यो भन्ने। शिवशम्भो नारायण नारायण वीरभद्र महाकाली नारायण, त्यो अवस्था हुनु पर्यो। विभिन्न अवस्थाहरूको बारेमा पराशर ऋषिले भन्नुभएको छ है। जलराशिमा मङ्गल थियो एकजनाको सप्तम भावमा, एकजनाको भाइको कर्कटको मङ्गल केतुसँग थियो सप्तममा, सायद शनिको दृष्टि थियो कि मैले त्यो बिर्सेँ है। अब त्यो ग्रह के भयो, निचो राशिमा पाप ग्रहसँग बस्यो, पाप ग्रहले हेऱ्यो।
यो पालि
कर्कट राशि भनेको जल राशि हो, यो के भयो, त्रिशती अवस्था भयो। मैले उसलाई सिधै भनेको, तिम्रो बाबुबाजेले जुन समाजमा जुन आफ्नो नाम राखेको छौ त्यो नामलाई बदनाम गराउनेतिर चाहिँ नलाग्नु भनेर मैले उसलाई सिधा भनेको, यति मात्र भनेर छोडिदिएँ कि कुण्डली। लास्टमा मैले यो एउटा लाइन, एक लाइन भनेर अनि छोडिदिएको, बाँकी उसले के बुझ्छ बुझ्छ है। है त्यस्तो हुन्छ। मतलब ग्रह त्यहाँनिर त्रिशती अवस्थामा भयो भनेदेखि त्यहाँ के भन्नुभयो पराशर ऋषिले होइन, गलत कदम पनि चाल्न सक्ने भयो। नमस्कार मिन्दुजी, नमस्कार। अब्राहमजी के हजुर मुस्लिम हो? नामै मैले त्यो सोधे मात्रै, नराम्रो नमान्नु, मैले सोधे मात्रै।
अनि प्रोफाइल त पुरै फेरि देवीको जस्तो छ त, के के हो?
नामै अब्राहम जस्तो लाग्छ मलाई, अब्राहम लिङ्कन भने जस्तो।
म काली भक्त गुरु।
म काली भक्त अरे, ठिक छ।
अमिताभ भाइ हो अरे, अभिमत भाइ हो अरे, अभिमत ए अभिमत हो ए
अभि सूर्य शनि म त सूर्य शनि गुरु अभिमत अब्राहम।
ए अभिमत, अभिमत को हो अभिमत दिदी म होइन नि रे।
अब्रा सूर्य शनि राम राम राम।
यस्तो हुन्छ, त्यो हामीले जुन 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 अक्षरहरूलाई चाहिँ शनि ल्याएको छौँ नि, त्यो शनिमा चाहिँ प ब अनि म, यो तिनवटा जुन अक्षर छ नि, प ब र म, यो तिनवटा अक्षरलाई राहु लिएर हेर्दाखेरि पनि हुन्छ।
प ब म।
अनि फ र भ चाहिँ शनिमा जान्छ, प ब म चाहिँ राहु लिँदाखेरि होइन, दुइटै चलाउन सकिन्छ भनौँ न, दुइटै चलाउन सकिन्छ।
स्पेसिफिक जाने भने
अब अझ डिटेलमा जाने भने चाहिँ प ब र म चाहिँ राहुलाई चलाउँदा हुन्छ।
26 केमा कुन नक्षत्रमा आउँछ? ए यता स्वातिमा आउने प केमा कसरी आउँछ यो? यसरी हेर्दा मिल्छ?
होइन, त्यसरी आउँदैन। म तपाईँलाई यसको बारेमा छुट्टै भनौँला, अलिक डिटेलमै जानुपर्छ।
ए
यसको लागि आर्य सप्तती भन्ने किताब नहेरिकन अलि त्यसको अलिकति क्लियर हुँदैन है। राहु स्ट्रङ छ मेरो है।
अब्राहम राहु त भन्दा नि शनि, हाम्रो शनि सूर्यको राशिमा सूर्य।
यस्तो प्लेटफर्ममा आएर यस्तो गफ गर्ने भनेपछि त राहु कडा नभए मान्छे यसरी आउँदै आउँदैन।
एउटा त्यो पनि होइन, 5 8 12 हाउसको बारेमा अरे सुशान्तको 6 8 12 भावको लर्डको बारेमा यस्तो हो सुशान्त कोइरालाजी, 6 8 12 भावको लर्डको बारेमा हामीले योभन्दा अगाडि धेरै चर्चा गरिसकेका छौँ। तपाईँले युट्युबमा गएर #BPHS Nepali भनेर टाइप गर्नुभयो भने सबै त्यहाँनिर आउँछ, त्यहीँ गएर हेर्नु होला। आज हामी टपिकको मात्र कुरा गर्छौँ, यहाँ हामीले ग्रहको अवस्थाहरूको मात्र कुरा गरिरहेछौँ। यो अवस्था भनेको चाहिँ विभिन्न अवस्थाहरू छ, त्यो अवस्था याद गर्न नसक्दाखेरि हामीले के तरिकाले विचार गर्नुपर्छ भन्दा ग्रह स्वगृह छ कि मूल त्रिकोण छ कि उच्चगृह छ कि मित्रगृह छ कि होइन, शत्रुगृह छ कि अस्त छ कि नीच छ कि, सातवटा त यहीँ कन्डिसन आइसक्यो। त्यसमा पनि त्यो ग्रह शुभ ग्रहको युक्ति दृष्टिमा छ कि अथवा पाप ग्रहको युक्ति दृष्टिमा छ कि, त्यो सबै कन्डिसन एप्लाई गर्दै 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 यही सातवटा कन्डिसनलाई नै धेरै कन्डिसन बनाइएको छ है। त्यसको विषयमा आज चर्चा भइरहेको छ। 6 8 12 भन्दा पनि कुनै पनि भावमा यदि केही गरी ल त्रिशती अवस्थामा रहेको ग्रह चाहिँ कुनै पनि भावमा गएर बस्छन् चाहिँ त्यो भावलाई चाहिँ त्यसले नाश गरिदियो त्यहाँनिर। किन नाश गर्यो? जस्तै चौथो भावमा त्रिशती अवस्थामा रहेको ग्रह छ भने यसको स्थानच्युत भयो, त्यसको दशा अन्तर्दशा चल्दा स्थान नाश भयो, गाडीहरू चाहिँ बिग्रिने ओर्ने खालको समस्या भयो, तनाव भयो होइन, प्रब्लम आउने भयो त्यहाँबाट चौथो भावबाट होइन। त्यस्तो खालको तरिकाले चाहिँ हेर्ने भन्ने कुराहरू हो। सो अथवा उच्च गृहमा बसिदियो ल त्यही, अनि कसैको त्यस्तै खालको ग्रह उच्च गृहको चौथो घरमा बसिदियो, कुनै पाप ग्रहको दृष्टियुक्तिमा छैन, पाप मध्यतमा भएन, अस्त भएन, बक्री पनि भएन, बक्री हुँदाखेरि पनि अलिकति प्रब्लम देखिरहेछ होइन, मार्गी छ, राम्रो अवस्थामा छ भनेदेखि त्यो उच्च गृह ग्रह चौथो भावमा बसिरहेछ भने उसले उसको गाडी घर बङ्गला आदि यो खालको कुराको लागि उसलाई सपोर्ट गर्यो क्या त्यो ग्रहले, उच्च भयो नि त त्यहाँनिर है। त्यो खालको तरिकाले हेर्ने। अब एउटा कुरा चाहिँ के भन्दा यो मान्छेको घर गाडी बङ्गला हुन्छ हुँदैन भन्ने कुरा तपाईँले लग्न कुण्डलीबाट छुट्याउनु भयो, तर कहिले पाउँछ यसले? एक त दशाको अवस्थामा पाउँछ, हेर्नुहोस् त्यो दशा। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा त्यो दशा नै जिन्दगीभरि नचलिदिने अवस्था पनि भइदिन्छ। अनि के दशा जिन्दगीभरि नचल्ने भए त्यो कुरा उसले प्राप्तै गर्दैन त भन्ने पनि प्रश्न रहन्छ। यसको कन्फर्मेसन चाहिँ कहाँबाट गएर हेर्ने भन्दाखेरि घर गाडी बङ्गलाको लागि D4,
घरको जग्गाको लागि
जग्गा जमिनको लागि चाहिँ D4 हो, गाडीको लागि चाहिँ D16 हो होइन। हो, D4मा या D16मा चाहिँ तपाईँको लग्न या चौथो भावको मालिक या यिनीहरूसँग सम्बन्ध भएका ग्रहहरूको दशा अन्तर्दशा कहिले पर्छ त्यो बेलामा प्राप्त हुन्छ है। अब केतु सेतु परिदियो भनेदेखि चाहिँ अलिकति प्राप्त त्यो त अब थाहा छँदैछ, त्यो बुझ्नु पर्यो यस्तो खालको ग्रह पऱ्यो भने यस्तो हुन्छ भनेर।
यो मैले यसो विचार गरेको, अब कुनै मान्छेको शनिको दशा चल्योले होइन लग्न कुण्डलीको नवमेश भइदियो या पञ्चमेश भइदियो, तर डिफो अहिले हामीले भन्यौँ नि त्यो चतुर्थांश कुण्डलीको चतुर्थेश भइदियो भने त त्यो पनि लिएर आयो है उसले जग्गा जमिन पनि त्यसमा त्यो दशामा त्यो पनि पाउने।
हजुर, एकचोटि फेरि भन्नु त।
पञ्चमेश र नवमेश।
अब कुनै मान्छे कुण्डलीमा शनिको दशा चल्यो अरे, ऊ पञ्चमेश छ लग्न कुण्डलीको, तर चतुर्थांश कुण्डलीको चाहिँ ऊ चतुर्थेश छ भने त चतुर्थ घर नै एक्टिभ भयो उताको।
एकदम पर्फेक्ट दिन्छ, पर्फेक्ट, दुई मत नै छैन।
त्यो एक्टिभ हुँदो रहेछ, जुन ग्रह दशा चल्यो सप्तमांशको त्यही एक्टिभ, त्यो सबै खेल्दो रहेछ।
सब खेल्छ, सब खेल्छ है। हर हर महादेव, सिद्धार्थ हर हर महादेव सबै खेल्छ। हो, गर्ने नै त्यही, त्यसै गरी नै हेर्ने हो। जस्तै लग्न कुण्डलीमा जस्तै मानिलिउँ, एकछिनलाई मानिलिउँ ल, लग्न कुण्डलीमा कुनै एउटा ग्रह लग्नेश भयो, त्यही ग्रह नवांश कुण्डलीको पनि लग्नेश भयो, त्यही ग्रह सप्तांश कुण्डलीको पनि लग्नेश भयो, त्यही ग्रह दशांश कुण्डलीको पनि लग्नेश भयो भनेदेखि अब जब त्यो ग्रहको दशा चल्छ, अब त्यो ग्रह चाहिँ के हुनु पर्यो भन्दा कुनै पनि यो चारैवटा वर्ग कुण्डलीमा चाहिँ 6, 8, 12 मा नहोस्, निचो नहोस् है। यो चारवटा कन्डिसन चाहिँ हेर्नु। त्यसबाहेक अन्य कुनै अवस्थामा छ भनेदेखि जब यो ग्रहको दशा चल्छ नि, यो मान्छेको त्यो दशामा पर्सनालिटी पनि गेन हुन्छ, विवाह पनि हुन्छ, सन्तान पनि हुन्छ, घर पनि हुन्छ। एउटै दशाले दिन्छ सबै उसलाई। त्यहाँ उसलाई साढे साती लगाइरहेछ, त्यो लगाइछ, उसलाई चाहिँ भनिराख्नै परेन क्या, किनभने बलवान भयो नि त त्यो ग्रहले नै सबैतिर गमन गर्यो नि त, यताउता भयो भरको सबै राशिहरू। वर्ग कुण्डलीमा वर्गोत्तम मात्र होइन, यो त चारवटा पाँचवटा कुण्डलीमा एउटै खालको चाहिँ लग्न पर्थ्यो भने त यो त पारिजात आदि अंशहरूमा पनि जान्छ, अनि यसले त फल दिनै पर्यो। सिंहासन अंशमा जान्छ, पाँचवटा वर्ग कुण्डलीमा जाँदा सिंहासन अंशको फल दिनु पर्यो। त्यो भएको कारणले गर्दा यसले सन्तान पनि दियो, धन पनि दियो, गाडी पनि दियो, यसरी जान्छ। एकदम सही भन्नुभयो। कहिलेकाहीँ देखिन्छ नि मान्छेको एउटै दशामा सबै कुराहरू भएको, त्यो किन भइरहेछ त्यो भन्दाखेरि त्यो त्यही अनुसारले चलिरहेको हुन्छ क्या। ए, अलिकति अष्टमतिर गयो भने चाहिँ कता कता त्यहाँ फल दिन कुरामा चाहिँ अलिकति ब्लकेजहरू आउँछ, किन अष्टम भाव त हामीलाई थाहा छ नाशको हो, अनि आफू स्वयं नै गएर कमजोर अवस्थामा बसिसके पछाडि त्यहाँबाट केही पनि गेन गर्न सक्दैन। तर एउटा कुरा मैले तपाईँहरूलाई बारम्बार भनेको छु, एउटा कुरा दिमागमा सेट बनाएर राख्नुहोस्, कुनै पनि भावको मालिक अष्टम स्थानमा छ, कुनै पनि भावको मालिक अष्टम स्थानमा छ, त्यो भावसँग सम्बन्धित तपाईँलाई पोजिटिभ रिजल्ट चाहिएको छ भने ज्योतिष पढ्नुहोस् है। यो जानकारी मैले दिएँ तपाईँलाई, ज्योतिष पढ्नुहोस्, जति सक्दो ज्योतिष पढ्नुहोस्, तपाईँको त्यो भाव सुध्रिँदै आउँछ। जुन भावको मालिक अष्टममा हो त्यो भाव सुध्रिँदै आउँछ। ज्योतिष पढ्नुहोस्, मजाले ज्योतिष पढ्नुहोस्, रेमेडी नै हो यो
ल है, आफ्नो कर्कट लग्न हुनेहरूले राम्रो लभ म्यारेज होस् भन्ने चाहनुहुन्छ भने ज्योतिष पढे।
है। कर्कट लग्नमा वृश्चिक राशि पञ्चममा आउँछ,
अन्त सिधै सिधै यो खा होइन यो लग्नमा।
खान्छ। नारायण नारायण 10 मिनट नारायण। अरे अष्टममा ग्रह नआउनु राम्रो नि, त्यस्तो पनि होइन हजुर। कहिलेकाहीँ अष्टमको ग्रहले नै पनि मान्छेको जिन्दगीमा चाहिँ अलिकति धेरै ठुलो प्ले रोल गरिरहेको हुन्छ है।
ए
अष्टममा ग्रह पनि चाहिन्छ। तपाईँलाई ज्योतिष ल मलाई होइन, तपाईँलाई ज्योतिष हुनु छैन भने चाहिँ ठिकै हो होइन।
ज्योतिष चिट्ठा सिट्ठा नि त जित्नु पर्ला, इन्सुरेन्स पनि चाहिएला।
चिठा जित्नै छैन मलाई भन्नु
त्यसलाई कसरी प्रयोग गर्ने भन्ने मात्रै हो, घरमा चक्कु नै नहोस् भने जस्तै कुरा भयो क्या। अब त्यो भयो भने कसरी पकाएर खानु, बस प्रयोग गर्ने ज्ञान चाहियो हामीलाई, त्यति हो।
यस्तो हो। अष्टम स्थानमा ग्रह हुनु भनेको आगो र चक्कु हो अष्टम स्थानको ग्रह।
हामी
अब तपाईँले त्यो आगो र चक्कुको सदुपयोग गर्न जान्नुभयो भनेदेखि तपाईँले किचनमा तरकारी बनाएर खाना खान जान्नुभयो, आगो र चक्कुको प्रयोग।
पकाउन कसरी
अब यदि तपाईँले यो दुईटा कुरा प्रयोग गर्न सक्नु भएन भनेदेखि तपाईँले कसैलाई मार्न पनि सक्नुभयो, घर आगो लाउन पनि सक्नुभयो। त्यो चाहिँ आफ्नो हातमा छ। आगो र चक्कु चाहिँ सबैलाई दिइएको हुन्छ। अब घर आगो लाउने कि भान्सामा आगो लाउने, त्यसमा त्यो चाहिँ व्यक्ति विशेष डिपेन्ड हुन्छ है।
खतरा आयो ल रिप्लाई।
ठिक छ।
है, केतु अरे अष्टममा,
अष्टममा होइन त कामै छैन नि होइन? आयु हो फेरि अष्टम त प्लानेट
अष्टम स्थान हो। अष्टम स्थानको केतु झन् आनन्द हो, केही टेन्सन लिनु पर्दैन। अष्टम स्थानको केतुले सजिलै प्राण छोड्छ, टेन्सनै नलिउँ।
आगो के बाल्नु यस्तो गर्मीमा, गर्मीले ठिकै छ त।
राहु अष्टममा छ भने मात्रै ऊ प्राण छुट्न गाह्रो हुने, केतु अष्टममा छ भने प्राण सजिलै छुट्छ। अष्टममा केतु, अष्टमेशसँग केतु, प्राण सजिलै छुट्छ।
अष्टमेसँग
मर्ने बेला दुःख पाइँदैन अरे,
सँग केतु, ओहो खतरै पो दिनु प्रभुले।
छोड्छ नि, अब केतुले त छुटाउँछ, राहुले अठाउनु खोज्छ, त्यही भएर
राम अष्टमीसँग केतु भन्नु ल गाह्रो रहन्छ त्यसो भए।
अष्टमीसँग केतु।
मर्ने बेला हरियो काँक्रो। एकजना मान्छे मर्न लाएर के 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 भइरहेको थियो अरे, अनि हरियो हरि मात्र नि भन्छ होला नि, हरियो काँक्रो अगाडि लैदिँदाखेरि काँक्रो भएर मऱ्यो अरे।
भनेपछि राहु कडै रहेछ त्यो मान्छेको भन्ने बुझ्यो भने त प्रभु। केतु भएको भए हरि नै भन्थ्यो, राहु भएको भए संसारमै आयो नि त त्यो काँक्रो त संसारमै भूमि।
है, अब
राहु र केतुमा फरकै त्यही छ, केतु हुनेले हरि नै भन्छ, राहु हुनेले हरियो दे हरि काँक्रो भन्छ। क्या उदाहरण नि।
त्यही त, त्यही हो। केतु अलिकति राम्रै ग्रह हो। केतु जस्तै मानिलिउँ एकछिन कसैको चौथो घरमा आयो होइन, केतु भनेको डिट्याचमेन्ट हो नि त। फोर्थ हाउस भनेको बर्थल्यान्ड हो। जन्मभूमिदेखि जति यो मान्छे टाढा जान्छ त्यति त्यो मान्छेको चाहिँ प्रगति हुन्छ, त्यति त्यो मान्छेको उन्नति हुन्छ क्या। जन्मभूमिमै बसेर केही गर्छु भनेर यो मान्छे लाग्यो भने त्यहाँ उसलाई धेरै त्यहाँ जतिको समस्या र बाधा कसैलाई आउँदै आउँदैन। चौथो भावमा केतु हुँदाखेरि यो जन्मभूमिबाट टाढा गएकै राम्रो हुन्छ यस्तो व्यक्तिहरू है। तर राहु चौथोमा छ भने अट्याचमेन्ट पारिदिन्छ क्या जन्मभूमिबाट, एकदमै त्यो हुन्छ नि एउटा यस्तो अट्याचमेन्ट राख्छ कि त्यो छुट्दैन क्या त्यो अट्याचमेन्ट। तर पनि जान चाहिँ जान्छ। चौथो घरमा राहु हुने मान्छे राहुको दशामा विदेश 100% जान्छ, त्यो त दुई मत नै छैन होइन।
अब त्यो पाप ग्रह आएर के चौथो घरमा बसेको छ भने अलिकति घरमा ठाउँ बनाउनलाई त्यो ग्रह सम्बन्धी यसो दानसान गरेर पनि पोजिटिभ रिजल्ट अन्त अहिले फेरि विदेश जानु नै उ छ भनेपछि त फरालेर जाने हो नि होइन, कम।
मिलाउन सकिन्छ। मैले हेरेको कुण्डलीको केस स्टडीको बारेमा भन्नु न भनिराख्नु भएको छ। अब मैले चाहिँ अब कुन चाहिँ केस स्टडीको बारेमा अब
आज कथा भन्ने दिन होइन सुसनजी है, कथा
कुन चाहिँ केस, अब त्यस्तो केस स्टडीहरू धेरै छन् है, कति धेरै केस स्टडी पनि धेरै छ। एक दुईचोटि प्रश्न पनि फेल पनि खाएको छ। फेल नखाइकन त सिकिँदै सिकिँदैन, सबै मिल्न थाल्यो भने त अनि अहङ्कार आइहाल्छ नि मलाई पनि होइन। ए ल मैले भने सबै मिल्छ भन्ने भइहाल्छ। एक दुईवटा फेल पनि खाएको छ, एक दुईवटा सिकिया पनि छ।
त्यही फेरि 10वटा आइडिया दियो होला नि त फेरि।
एक सिकिया पनि छ। अनि एक दुईवटा ठाउँमा यस्तो यस्तो कुण्डली पनि आउँछ कहिलेकाहीँ, उनीहरू कन्फ्युज भएर हामी बैठा आउँछन्, हामी पनि कन्फ्युज भएर आउँछौँ क्या। त्यो यो डिसिजन हामीले दिनु राइट छ, मोरल्ली चाहिँ रङै हुन्छ, त्यो लजिकल्ली राइट हुन्छ, किनभने सबै स्थिति विचार गर्दाखेरि अँ ठिक हो भनेर लजिकली चाहिँ ठिक हुन्छ, तर मोरल क्यारेक्टर, मोरल हिसाबले, मोरालिटीको हिसाबले हेर्नु भने त्यो रङ हुन्छ क्या। अनि त्यस्तो खालको दुविधा पनि धेरैचोटि परिन्छ होइन। थाहा हो यो कुण्डली यो गरिरहेछ भन्ने कुरा चाहिँ त्यहाँ क्लियर देखाइरहेको हुन्छ, तर पनि भन्न गाह्रो हुन्छ कतिपय अवस्थामा, किनभने कसैको जिन्दगीको सवाल छ। हामीले हाम्रो दुईवटा शब्दले उनीहरूको जिन्दगीमा अर्को परिवर्तनहरू आउँछ। त्यस्तो खालको कुराहरू एकदम विचार गर्नुपर्ने हुन्छ है। एकदम गाह्रो छ ज्योतिषको क्षेत्र, गाह्रो छ हजुर, अध्ययन गर्न नि गाह्रो छ। एकजना भाइले मलाई आएर मेसेज गरिरहेको थिएँ, अनि एक महिना डेढ महिनाको चाहिँ युट्युबमा अथवा चाहिँ कतैबाट किनेको कोर्स लिएर आफूले आफूलाई ज्योतिषी भनेर बसेको कुरो धेरैजना तपाईँले बोल्नु न यो विषयमा भन्दै थियो।
त्यही हो।
अनि मैले चाहिँ के भने, बस्नेहरू बस्नु हेर, म कसैलाई केही भन्दिनँ, बस्नेहरू बस्न देऊ, मैले त्यही नै भनेर छोडिदिएँ कि। किनभनेदेखि रियालिटी के हो भन्ने कुरो त धेरै पर जान्न 2-4 दिनमै थाहा भइहाल्छ होइन। मैले ज्योतिषमा अध्ययन गर्न थालेँ 10 वर्ष भयो, 10 वर्ष ठ्याक्कै भयो। असोजबाट 10 पुरा पुरा 11 लाग्छ। तर पनि अझै पनि म धेरै कतिपय अवस्थाहरूमा कन्फ्युजनै छु छ क्या। सूत्र कम्प्लिटली त्यही युज गर्दाखेरि पनि कहिलेकाहीँ कहाँनिर खुस्किन्छ थाहा हुँदैन कि, नमिलेको है, कहाँ कहाँ छुट्यो भन्ने खालको जस्तो हुन्छ, त्यस्तो पनि हुन्छ। त्यही भएर म अहिले चाहिँ के, मैले चाहिँ अहिले मान्दीलाई चाहिँ मैले पक्र्न थालिसकेँ कुण्डलीमा। मैले प्रश्नमा पनि मान्दी हेर्छु र त्यस पछाडिबाट लग्न कुण्डलीमा नि सकेसम्म म मान्दी नै हेर्छु, किनभने मान्दीले कहिलेकाहीँ एकदम क्लियर र राम्रो चिटिक्क परेको रिजल्ट दिँदा दिँदै पनि मान्दीले बिगार्दै हुन्छ, कहाँ गएर कहाँ गएर बिगार्दै हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि मान्दी हेर्नुपर्छ।
यो मान्दी ती हामीले भनिन्छ नि, मान्दी चाहिँ 3, 6, 11 को मान्दीलाई 10 को मान्दीलाई राम्रो मानिन्छ, तर त्यही मान्दीसँग राहु छ भने पनि राम्रै मानिन्छ 11मै।
होइन, राहु छ भने त खत्तम हुन्छ। र यस्तो है, राहुसँग मान्दी छ एकछिन मानिलिउँ होइन,
अब 11मा छ मानौ, 11।
ल 11मा छ, राहुसँग मान्दी छ, राहुको महादशा चल्यो, यसलाई लाभ हुन्छ। लाभ यसरी हुन्छ कि अन्धाधुन्दा लाभ हुन्छ क्या। यो मान्छे चुप लाएर म सुतेर बस्छु भन्यो भने पनि लाउ लाउ बाबु पैसा लाउ भनेर दिने मान्छे आउँछ। किन मान्दी त्यो राहुको कामै त्यही हो है, त्यहाँनिर मान्दीसँग छ हुँदाखेरि होइन, म केही गर्दिनँ भन्यो भने पनि उसलाई पैसा आउँछ आउँछ। तर अलि जब अब यो राहुको जुन अब एउटा टाइमिङहरू चल्दै गए पछाडि अब जुन अर्को एउटा फेज आउँछ नि, नेक्स्ट फेजमा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ।
रोग र खुल्ला
किन मान्दीसँग बसेको राहु हो नि त, राहुको दशामा हेर्नु, यो मान्दीसँग राहु छ, राहुको महादशा चल्यो, यो मान्छे मेन्टली स्टेबल हुँदैन क्या त्यो टाइममा। यसो विचार गर्नु होइन, मानसिक रूपले चाहिँ बहुत भड्काएको हुन्छ, मानसिक रूपले बहुत तनाव दिएको हुन्छ क्या राहुको टाइममा मान्दीसँग राहु हुँदाखेरि, राहुको महादशा चल्दा। अथवा हामीले यो पनि भन्न सक्छौँ कि जुन भावमा बसिरहेछ, जुन राशि जुन भावमा बसिरहेछ त्यही अनुसारको पनि त्यहाँनिर डिस्टर्बेन्सहरू चाहिँ लिएर आइदिन्छ, ल्याउन चाहिँ धन चाहिँ दिन्छ है यसले। सोझो तरिकाले जाँदाखेरि भएन भने इलिगल तरिकाले जान्छु भनेर पनि बस्छ राहु चाहिँ, त्यसको लागि हिचकिचाउँदैन के, धन चाहिँ दिन्छ।
त्यो चाहिँ एक
11औं भावमा राहु बस्दा
त्यो हामीले म्यारिड लाइफकै वान सर्टमै भन्न सकिन्छ। तुलाको राहु चाहिँ 11मा मान्दी भएर बसिरहेको छ भने म्यारिड लाइफमा डिस्टर्ब दियो सिधै।
100% डिस्टर्ब दिन्छ। त्यो डिस्टर्बेन्स पनि कस्तो हुन्छ, वैवाहिक जीवनको समस्या डिस्टर्बेन्सले गर्दाखेरि यो मान्छे मानसिक रोगको शिकार हुन्छ क्या।
त्यो चाहिँ मैले नभनिदिएको क्या एउटा कुण्डलीमा भन्ने।
ल वैवाहिक जीवन कस्तो छ त्यो मान्छे ख्याल गर्नु।
अब त्यस्तै त्यस्तै भइसकेको छैन, भनिनँ मैले, ब्रेकअप
ए
थाहा पाएँ मैले, अब त्यहाँ भन्न मिल्दैन।
तुला राशिको राहु 11औं घरमा होइन, के गर्यो त अब यसले भन्दाखेरि इन्कम त्यो जोसँग ब्रेकअप भयो, ब्रेकअप हुनुको रिजन के भयो, मान्दी पनि छ त्यहाँनिर सँगै, ब्रेकअप हुनुको रिजन के भयो ल भन्नुहोस्। पैसा भयो, पैसा पैसा है, पैसा भयो, पर्सनालिटी भयो, पैसा र पर्सनालिटीको कारणले गर्दाखेरि प्रब्लम आएको हो त्यो।
मनी मनी भयो,
अब त्यही घरको स्वामी नि त्यहीँ राखिदिउँ।
सिधै आइगयो नि,
फेरि
आएपछि त लट्ठाइगयो नि, पैसा पैसा होगा।
लठेको नि त्यस पछाडि।
अहिले त साथी सर्कलमै कति बनाने, I mean like साथी सर्कलबाटै हुन्छ त,
यति कडा होइन, मान्छे हेर्दा भद्र तर यति कडा कन्ट्याक्टमै आएन क्या त्यो कुण्डलीको मान्छे।
जस्तै हामीले के भन्छौँ भन्दा तृतीय भावमा पाप ग्रह भयो भने राम्रो भन्छौँ, मङ्गल हुनु राम्रो, शनि हुनु राम्रो, तर मङ्गल र शनि दुइटै छ भने त्यस्तै हो क्या। 11औं घरमा राहु हुनु राम्रो, 11औं घरमा मान्दी मात्र हुनु पनि राम्रो, तर मान्दी र राहु सँगै छ भने कहीँ न कहीँ त्यो मेन्टल टेन्सन डिप्रेसन एउटा प्रब्लम चाहिँ त्यो मान्दी र राहुमा, राहुको दशामा हेर्नु प्राय कुण्डलीहरू होइन, त्यो मान्दीले दिइहाल्छ।
त्यही छ मैले।
यतिसम्म प्रभाव पार्छ कि राहुको महादशामा मान्दी जुन राशिमा बसेको छ त्यो राशिको स्वामीको अन्तर्दशा चलिदियो भने पनि यसले बहुत लाइफै भद्रगोल बनाइदिरहेको हुन्छ कि।
त्यही छ, 3, 6, 11को मान्दी त राम्रो भनिन्छ, त्यहीँ राहु बस्यो भने त यो त अन्धाधुन्दा भने जस्तो अन्धाधुन्दा दौडिरहेको छ, कहाँ गएर ठोकिने हो छैन, एकदम हैरान पो छ त।
तृतीय स्थानमा चाहिँ मङ्गल बस्नु राम्रो सबैले भन्छ, तर त्यही तृतीय स्थानमा मङ्गल सँगसँगै शनि पनि आएर बस्यो भनेदेखि जग्गा जमिनको कुरालाई लिएर दाजुभाइमा धोकाधडी भयो कि भएन, राम्रो कसरी भयो यहाँ?
अब तिमी
झगडा फाइट वार पऱ्यो त्यहाँ त अब झन् होइन, हानाहान पऱ्यो, हाता यस्तो हुन्छ क्या।
खाना हानै पऱ्यो
के हुन्छ भन्दाखेरि राहु आयो भने चिटिङ गर्छ, राहुले बरु
थाहा नै नपाउने धोका दिए गइसकेपछि थाहा हुन्छ भनौँ न।
मेरो भिडियो रोक्या हो,
एकछिन रोकिया जस्तो भयो।
रोकिया जस्तो भएको।
राहुले बरु चिट गर्छ, सक्यो।
थाहा नदिकन
शनिले के गर्छ भन्दाखेरि शनिले चाहिँ
अलिक बवाल
शनि र मङ्गलसँगै भइसकेपछि बवाल हुन्छ त्यहाँनिर है, बहुत बहुत गाह्रो हुन्छ, झगडै हुन्छ, वारै हुन्छ। त्यो प्रश्नशास्त्रहरूमा पनि त्यही लेखा छ।
आजबाट त्यही योग पनि भएर होला, त्यही कुरा आइरहेको छ शनि र मङ्गलको
आइसक्यो है, शनि मङ्गलको प्रभाव आउँछ।
होइन, आज कुराको जहाँ गयो कुरा पनि त्यस्तै त्यस्तै गुनासो पोख्ने, अलिकति यस्तो मान्छेसँग यस्तो भइदियो भने त्यस्तै त्यस्तै कुरा आइछ भने प्रब्लम कसैसँग भेट्यो भने
यो 0 डिग्रीमा त यो छ, बिस्तारै उफ्रिँदै जाँदा त मङ्गलले त अब तलका म पिट्दै गइहाल्छ नि।
हो,
एकदम।
कन्या राशिमै छ त है, कन्या राशिकै डिग्रीमा छ।
कन्यामै चन्द्रमा पनि त्यही हुँदा सरेको छ।
भन्दाखेरि शुक्र
चन्द्रमा पनि
शुक्र मिथुनमा छ होइन?
शुक्र मिथुनमा आइसक्नुभयो?
शुक्र मिथुनमै हुनुहुन्छ।
ए मिथुनमा,
मिथुनमा बृहस्पतिसँगै हुनुहुन्छ। यो घिउ र दही मिसिया जस्तो भएको छ कि बृहस्पति र शुक्र हुनु पनि काम त होइन, त्यो देखिनलाई मात्र अलिकति ऊ हो होइन, ओहो दुईटा शुभ ग्रह वाउ भन्ने हुन्छ, तर यो घिउ र दही मिसिया जस्तो हो क्या यो, यसको सम्बन्ध।
तपाईँ ठिक
द्वन्द्व हुन्छ हुन त।
होइन, झन् घिउ तपाईँले भने जस्तो म कहिले नखाने मान्छे त्यति साह्रो त्यही पो खानु परेको छ, ठ्याक्कै योगले खानु
लग्नमै आइज फेरि होइन,
लग्नमै आइज फेरि जन्मिँदा जहाँ थियो त्यही बढी इफेक्ट पार्छ जन्मिँदा जुन ग्रह जहाँ छ त्यो छोएर हिँड्छ।
एकदम एकदम। तर बृहस्पतिले जुन ग्रहलाई छोयो त्यसलाई चाहिँ सुन बनाइन्छ भनौँ न, सुन बनाइदिन्छ। एउटा त्यो किताब थियो, त्यो किताब चाहिँ अङ्ग्रेजीमा छ छन चाहिँ, त्यो किताब मैले लिएर आउन खोजेको इन्डियाबाट, अलिकति मिलिरहेको छैन। गोल्डन रुल्स अफ ज्योतिष भन्ने छ क्या किताबको नाम। यस्तो खतरा सूत्र छ नि त्यहाँनिर त, त्यो त एउटा सूत्र चाहिँ मैले यसो पाएको थिएँ त्यो किताब खोज्ने क्रममा होइन।
पुरानै किताब हो कि नयाँ राइटर हो?
नयाँ राइटर हो तर रिसर्च बेस्डमा क्या, मतलब प्रत्येक सूत्रलाई, शास्त्रकै सूत्रलाई, राइटर नयाँ भयो भने शास्त्रको सूत्रलाई तपाईँको साइडमा कुण्डली हालेर एक्सप्लेनेसन छ क्या।
ए रिसर्च एकदम।
अनि एउटा मात्र कुण्डली होइन कि 5-7 वटै कुण्डलीहरू हालेर भनौँ न, किनभने एउटा कुण्डलीमा जज गरेर त सबै कुरा डिक्लेयर हुँदैन, 5-7 धेरैवटा कुण्डलीमा हेर्नुपर्छ। एकदम गोल्डन, मैले त्यो राइटरको नाम चाहिँ बिर्सेँ, गोल्डन रुल्स अफ ज्योतिष, यो गुगलतिर खोज्दा पनि भेटिन सक्छ। यो किताब धेरै राम्रो किताब छ।
तर हामीलाई चाहिँ यही नै गोल्डन भएको छ, हजुरको लागि त्यो गोल्डन हो, हामीलाई यही
होइन ठिक छ। होइन त्यो अलिअलि त्यस्तै त्यस्तै खालको किताबहरूको कारणले गर्दाखेरि नै हो, अलिअलि मैले सुन बनाउन खोजेको कारणै त्यही हो बिपिएचएसलाई भनौँ न।
तर तपाईँ अस्ति धनयोग हामीले पढिरहेको थियौँ नि, मैले त्यो धनयोग पारेरै आइपिओ कतिको पर्छ भने त्यो लेखेर टिपोट गरेर राखेको छु, दुईवटासम्म भरि परेन, तेस्रोचोटिमा पहिलोचोटि पऱ्यो धनयोग ठ्याक्कै लग्नेश एकादश एकादश लग्नमा पारेको बेला भरि ठ्याक्क परेछ ठ्याक्कै।
हजुर। हो
कहिले त्यो
त्यस्तो पनि बनाउँछ है।
अलिक कहीँ रिसर्च गर्न काम लाग्छ भने टाइम पनि लेखेर राखेको छु कसैलाई चाहिन्छ भने।
होइन हो, त्यो कहिलेकाहीँ त्यसरी काम गरिरहेको हुन्छ क्या। अब जस्तै कसै कसैको त जन्मकुण्डलीमा भाग्यमै अब नलेखेर ल्याउने हुन्छन्, तिनीहरूलाई चाहिँ समस्या छ। जस्तै मान्ने एकछिनलाई यो दशम घरको शुक्र, यो आइपिओ सेयर मार्केट यो यिनीहरूको लागि बन्या होइन क्या। यो जति नै मुहूर्त जुराएर यिनीहरूले भरेछन् भने पनि त्यहाँबाट फ्रुटफुल रिजल्ट नआउन पनि सक्छ है। अनि अष्टम घरको बुध काम छैन यस्तो है।
काम
हो, त्यस्तो चाहिँ कहिलेकाहीँ अब कुण्डलीमै त्यो योग परिरहेको छैन भने जति नै त्यो मिलाउनु खोजे पनि कहिलेकाहीँ नआइदिन पनि सक्छ।
सेयर मार्केटमा डुबाउने नै रहेछ।
तैपनि अब होला कुनै कुनै मुहूर्त होला, कुनै कुनै के होला कसो होला, त्यसलाई अलिकति अप्लिमेन्ट गर्नको निमित्तलाई केही न केही योग बनेर होला। तर म चाहिँ के कुरा भन्छु भने जसको कुण्डलीमा छ उसले मात्र त्यस्तो मुहूर्त भेट्टाउने हो क्या। त्यो त्यही नै हो क्या।
तर यो अष्टमको बुध दशमको त अब शुक्र जाँदैन होला त्यति, तर अष्टमको बुध त गएर डुबाउँदो रहेछ क्या, गएर चेप्ने
गएर चेत्ने हो अष्टमको बुध, फाइनेन्स डुब्यो नि त अष्टमको बुध।
एकदम।
अनि सेयर मार्केटको लागि त अब मार्केट भने पछाडि बुध नै आउनु परिहाल्यो।
होइन, मार्केटमा चाहिँ अब चल्नु पर्यो, व्यापार हुनु पर्यो, किनबेच भइराख्नु पर्यो, यो सबै बुध हो क्या। अनि अष्टम घरमा गएर बसिरहेछ भने थाहा हुन्छ कि अष्टम घरमा बुध छ, त्यसको अलिकति सन्तान हेरेर पनि विचार गर्न सकिन्छ। अष्टमको बुध छ भनेदेखि अलिकति सन्तानमा कहीँ न कहीँ शारीरिक या मानसिक रूपमा चाहिँ एउटा विकसित हुनको लागि गाह्रो भइरहेको हुन्छ, या त अथवा मिसक्यारेजको केस बुध एक्लैले पनि देखाइदिरहेको हुन्छ।
देखेँ काफी।
किनभने बुध बच्चाकै कारक हो, कहाँ गइरहेछ हेर्नु न, अष्टम घरमा गइरहेछ, त्यति विशेष राम्रो हुन्न।
पहिलो केस त जन्मिनै गाह्रो, जन्मियो भने त्यो हुन गाह्रो।
जन्मिन गाह्रो है। अष्टम स्थानमा बुध हुँदाखेरि सन्तान सुरुमा जन्मिने, एकजनाको कुण्डलीमा छ अष्टमको बुध, अनि उहाँको वाइफको चाहिँ पेटमा ट्युमर के 5 किलो जस्तो ट्युमर बस्दिएको थियो कि होइन। अनि त्यो ट्युमर हटाए पछाडि सन्तान झन्डै झन्डै सन्तानै नहुने अवस्था भइसकेको थियो, बल्ल बल्ल सन्तान भएको कि एकदम कठिन। त्यो बुधले गर्दाखेरि मतलब उहाँको वाइफको पनि कुण्डलीमा त छ कुनै योग, जसको कारणले त उहाँले व्यक्तिगत रूपमा भोग्नुभयो, तर उहाँको कुण्डलीले त त्यो कुरा क्लियर भनिरहेको थियो नि त है।
यो सेयर मार्केटिङको बुक हुन्छ र मैले त त्यही धनयोगको बारेमा भनेको हजुर।
सेयर मार्केटिङको किताब छ, यो किताब चाहिँ ठ्याक्क सेयर मार्केट भनेर लेखेको छैन, तर हामीले त्यसलाई चाहिँ हामीले त्यहाँनिर ट्याली गरेर एप्लाई गरेर हेर्न मिल्छ।
ए मैले त हेरेको।
व्यापार रत्नम भन्ने किताब छ, त्यो किताब मैले मगाउनु खोजेको धेरै भयो, 6-7 महिना भयो, त्यो किताबै पाइरहेको छैन। अनि इन्डियाबाट आउनु मगाउनु पर्छ, नेपालमा त छैन त्यो किताब।
यता डाक्टर साहब जाँदै हुनुहुन्छ अरे त पर्सि।
हो र त्यसपछिदेखि व्यापार रत्नम भन्ने किताब हाम्रो गोपेश कुमार ओझा भन्ने राइटर है,
ल्याइदिन्छ नि राइटर र उसको लेखेर दिनु न नि, उहाँले ल्याउनुहुन्छ।
गोपेश कुमार ओझा, अरू राइटरै छैनन्, त्यही एउटै राइटर हो गोपेश कुमार ओझा।
पर्सि होइन नेक्स्ट विक। ओके, पर्सि होइन कि नेक्स्ट विक हो।
मलाई एकचोटि सम्झिनु होला है, तपाईँ जान लाउनु भयो भने म
अर्चनाजीलाई अर्डर गर्नुपर्ने रहेछ भयो
एक दुईवटा किताबको नाम म तपाईँलाई भनेर पठाउँछु, यसो लिएर आइदिनु होला पुगे बेलामा। व्यापारी बनम रोकडा कमाउँ अरे, व्यापारी बन्नै पर्दैन। विन्टर हेर, म तपाईँलाई ऊ डिटेल पठाइदिउँला है अर्चनाजी, म अरू एक दुईवटा किताब पनि तपाईँलाई बरु भनौँला, जाँदै हुनुहुन्छ भने।
माखरी माखरी।
जान लागेको छु इन्डिया, कुन राइटर भन्नुहोस् न। हुन्छ हुन्छ, केएन राव होला अरे, केएन राव त होइन हजुर, केएन रावलाई म नचिन्ने भन्ने हुँदैन। केएन रावलाई मलाई केएन रावको कुण्डली माग्नुहोस्, म कुण्डली पनि दिन तयार। म उहाँलाई चिन्छु है, मजाले चिन्छु, मतलब उहाँले त मलाई चिन्नुहुन्न, म चिन्छु।
यो अष्टमेश लग्नसँग लिङ्क भयो भने नि आफ्टर डेथ चाहिँ नि चम्किने रहेछ है त्यो मान्छे, भने मतलब एउटा मृत्यु योगलाई जित्यो भने अमर हुन्छ नि, त्यो लिङ्क लाग्दो रहेछ क्या अष्टमेश लग्नमा आइपऱ्यो भने। रोग ल्याउँछ त भन्दो रहेछ एक हिसाबले, रोगलाई छोड्ने हुन्छ नि, मृत्युपछि चाहिँ नि लङ लाइफ चाहिँ नि यसलाई मान्छे चिनिरह्यो।
हो
यो केएन रावकोमा ठ्याक्कै अरू तिनजनाकोमा यो छ क्या।
एकदम एकदम प्रभु, त्यो कति गण्ड योगहरू के के योगहरू छन्, त्यो योगमा जन्म्यो भने बाँच्दैन, यदि बाँच्यो भने धनी हुन्छ भनेर लेखिरहेको छ नि सिधै।
हो हो, गणनान्त दोषमा बच्चाहरू जन्म्यो भने बाँच्दैन, बाँचिहाल्यो भनेदेखि ठुलो धनी हुन्छ भनेर।
राजा समान भन्ने नभए नि त्यो लाइफ चिल पारामा।
अष्टमेश लग्नमा आउनु त अब नर्मल त्यही नै हो। अष्टमेश लग्नमा आउनु एउटा कुरा भयो, अनि छैटौँ घरको बृहस्पति पनि दोस्रो कुरा भयो है। केतु पनि मलाई जहाँसम्म लाग्छ छैटौँको। यिनीहरू चाहिँ मरिसके पछाडि मात्र चर्चामा आउनु। खासमा मरेपछि चर्चामा आउनु हुन् भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि यिनीहरू हुनुजेल यिनीहरूको भ्यालु कसैलाई हुँदैन त्यो ठाउँमा। जब यिनीहरूले त्यो ठाउँ छोडेर जान्छन् त्यहाँ चाहिँ अनि ए यो थियो है, यो मान्छे चाहिन्थ्यो है भन्ने खालको माहौल बन्छ क्या। मरे पछाडि चर्चामा आउनु भन्नुको तात्पर्य चाहिँ त्यो हो क्या खासमा।
लक्ष्मीप्रसाद देवकोटा नि हल्का फुल्का थियो कि क्या हो यस्तो यस्तो?
थियो होला सायद।
लङ्गी हुनेहरू अलि हुनु पर्ला सायद, किन त्यो लिङ्क नआइकन त है।
लक्ष्मीप्रसाद देवकोटा पनि त अब हुनुजेल त कसैले चिनेन, नभइसकेपछि चिन्नमा आउनु भयो त।
अलि बेसी चाहिँ बितेपछि नै चिनेको
हो
इमेज त थियो, तैपनि जुन इमेज जुन व्यक्तित्व बितेपछि भयो त्यो बाँचुन्जेल अझ थिएन।
हो।
अहिलेको समयमा भएको भए त धेरै ख्याति पाउने मान्छे, धेरै सेवा सुविधा पाउने मान्छे त्यतिखेर त है अलिक गरिबी पनि विद्या छ नि उहाँको त्यत्रो।
नारायण गोपाल त परिचित नै हुनुहुन्थ्यो नि आफ्नो कालमा पनि।
परिचित हुने उनले सेवा सुविधा भोग्यो।
पहिल्यै चिना छ एउटा युग काउन्टिङ।
है। यसरी भनौँ न एक प्रकारले त्यही हो, ग्रहको त्यही हो, सातवटा अवस्थाहरू छन्, त्यही सातवटा अवस्थालाई नै अनि शुभ पाप आदि इत्यादिको युक्ति दृष्टि अस्त यो सबै कुराहरू हेर्दै जाँदाखेरि एक्स्ट्रा कुरा जोडिँदै गएको हो है। यही कुरालाई अनि हामीले विभिन्न अवस्थाहरू भनेर हेरिएको हो। ल, यो कुरा बुझ, आजको मेन सूत्र चाहिँ त्यो है। आजको सूत्र हामीले बुझिहाल्यौँ। अब प्रत्येकजनाले अब कुण्डली हेर्ने, विचार विमर्श गर्ने। राजयोग भएका कुण्डलीहरूमा राहुकेतुले त्यति धेरै डिस्टर्ब गर्दैन, यति कुरा चाहिँ मैले भनिदिइहालेँ। यो कुरा शास्त्रहरूमा पनि बारम्बार रिपिट भएर आएको कुरा हो। राहुकेतुले न राजयोग भङ्ग गर्नलाई दखल पुर्याउँछ, न राजयोग बनाउनलाई सहायता पुर्याउँछ भनेर पराशर ऋषिले नै भन्नुभएको छ है। त्यही भएर सामान्यतया राजयोग बनाएको कुण्डलीहरू कस्ता दशा चाहिँ चल, मेन कुरा भनेको दशा यहाँ हेर्नु न, सबभन्दा ठुलो दशा हो कि दशा चलेन भनेदेखि त्यो कुण्डलीमा राजयोग भए पनि जेसुकै योग भए पनि केही हुँदैन है। गुरुसँग बुकहरूको नाम लिएर खोज्नु
घर राहुकेतु भनेको त एउटा घरको पेन्टिङ जस्तै भयो क्या, घर बलियो छ भने चम्काइदिन्छ, घर बलियो छैन भने जति पेन्टिङ घसे पनि हटाइदिन्छ।
है। त्यही त, मङ्गल र शनिको अहिले एक आपसमा पूर्ण दृष्टि छ।
परस्पर खत्रै दृष्टि, राशि दृष्टि पनि पर्यो हेर्नु न, ग्रह दृष्टि पनि खतरा खतरा धेरै प्रकारले दृष्टि परिरहेछ।
एकदम एकदम राशि दृष्टि, ग्रह दृष्टि, राशि दृष्टि नै छ हेर्नु न है, त्यो पनि छ क्या।
मजाले
अब यो हिसाबले पश्चिम उत्तर मङ्गलको दिशा कता हो? पूर्व दक्षिण पश्चिम उत्तर पूर्व दक्षिण, दक्षिण दिशा है। दक्षिणतिर चाहिँ अलिकति असर गर्छ कि जस्तो लाग्यो मलाई।
दक्षिण पश्चिम भनेपछि मङ्गल त यता आयो।
दक्षिण दिशाको क्षेत्रतिर अलिकति बढी मलाई भारत नै हो जस्तो लाग्न थालिसक्यो। भारतमा एकदमै भयावह नै हुन्छ कि पानी परेर भने जस्तो मेरो त्यो
आयो नि कस्तो कस्तो न्युजहरू, त्यो छ मन्दिर भत्काइदियो रे देवीको मन्दिर एक ठाउँमा, त्यो पार्टीका मान्छेहरूले मन्दिर भत्कायो भनेर त्यो परिरहेको छ। अब शनि भएपछि त जनतासँगै पर्नु पर्यो, मङ्गल भएपछि जनता र पुलिसको ठ्याक्कै मन्दिरको लागि युद्ध परिरहेको छ क्या, ठ्याक्कै आइसक्यो। शनि यता, त्यहाँ पुलिस पनि आएको छ, जनता रोइ कराई गरिरहेछन् शनि पीडित भएको। अनि त्यो केस मन्दिर
रसियातिर
त्यही मर्क्युरी नै आउँछ लास्टमा। अब त्यो सबैको डिस्पोजिटिभ हेरेर मर्क्युरी बस्या हुन्छ।
बुध नै हो।
त्यति ठुलो केसमा चाहिँ लाँदैन, अलि ल्याम्लुमै अलिकति तमै तमैमै छोडिन्छ क्या होइन।
शनि
अब
शनि र पछि
जुपिटर पनि यता आएर बसिरहेको छ, शनिको ऊ जुपिटर भयो, जुपिटरको उसमा बुध गएर बसिरहेको छ भने चाहिँ मर्क्युरीलाई हेरेर सायद त्यति अलिक बिग आउँदैन होला भन्ने।
त्यो त्यो हेर्नु न, अलि डिस्पोजिटरको दृष्टि चाहिँ धनुराशिमा केन्द्रित छ नि त, दुईवटा ठुलो ठुलो। त्यही भएर धनुराशिको रिजन लिएर अहिले त्यो मङ्गल र शनिको युद्ध परेको त्यो केस आएछ क्या भारतमा हो कि सोध्न सकिने रहेछ।
कन्याको मङ्गल त अब झगडाको यताउता।
एक्सन
कन्याको मङ्गल मिनको भइसकेपछि जे भने डिस्पोजिटर
दुइटै लिएर त मर्क्युरी नै हो। अब हेरौँ।
मन्दिर भत्कायो अरे, पुरानो देवीको मन्दिर, पुरानो कुरा।
मन्दिर मिनको शनि है, कालीकै मन्दिर भत्कायो। मङ्गलले दृष्टि, मङ्गलले हेर्ने बित्तिकै
अँ अँ कालीको मन्दिर भत्काएर अनि त्यहाँ चाहिँ एउटा महिला रोइ कराई गरेर अनि पुलिसले चाहिँ छोडाइरहेको छ यताउति के छ अहिले। सुने।
त्यही त है।
बङ्गलादेशतिर नि हुनसक्छ।
दक्षिण हेरौँ, दक्षिण
बङ्गलादेशमा त गरिरहन्छ तिनीहरू त, बङ्गलादेशमा त हिन्दूहरूको देख्नै हुन्न, घरै जलाइदिने के के गर्ने, त्यहाँ त अति गर्छ।
त्योभन्दा नि दक्षिण दिशालाई बढी फोकस गरौँ न, मङ्गल भएको दिशालाई
मङ्गल भएकै दिशामा जुनसुकै क्षेत्र पनि।
है। मिनको शनि हुँदाखेरि चाहिँ प्रायः जसो जहिले पनि कि त मानव निर्मित क्षति कि त प्राकृतिक रूपमा क्षति, यो या अथवा दुइटै के, दुइटै एकैचोटि। यो चाहिँ बारम्बार र बेरी बेरी घटेको घटनाहरू के मिनको जलराशिको शनिमा त्यस्तो देखिन्छ क्या प्रायः। जति जति बेलामा शनि जलराशिमा आएको छ त्यति त्यति बेलामा चाहिँ अलिकति भद्रगोल बनाइरहेको छ कि हरेक अवस्थामा। त्यही हो।
कति बेर बस्छौँ प्रभु?
अब शनि पनि ए अब हामी 2-3 मिनटमा बन्द गर्छौँ है। अनि शनि पनि बक्री छ। अब यो शनि ठ्याक्क बक्री भइरहेछ। अब ठ्याक्क शनि बक्री भएर स्टप भएर मार्गी हुने जुन दिन हुन्छ नि, त्यो दिनभन्दा 2-4 दिन अगाडिदेखि त्यो दिनभन्दा 2-4 दिन पछाडिको जुन समय छ नि, त्यो पोइन्टमा अहिलेसम्म मैले गेस गरेको त्यो पोइन्ट ठ्याक्क त्यो पोइन्टमा भुइँचालो गइरहेछ हुन्छ क्या।
त्यो चाहिँ गाह्रो हो। एकदम।
त्यही बेलामा शनिले के गर्छ भन्ने कुरा थाहा छैन, रगडिएर अगाडि बढ्नु पर्यो भएर हो कि पुरै जमिनै भासेर हिँड्न लाग्यो कि त्यो है। त्यो ठ्याक्क त्यो पोइन्टमा चाहिँ अर्थक्वेक गएको धेरैवटा केसहरू छ क्या।
शनि मङ्गलमा दुईजनामा एकजना वक्र भएर हेर्ने बित्तिकै गाह्रो भइहाल्छ। बरु दुवैजना मार्गी भएर दृष्टि दिँदा कसै कुण्डलीमा नि है त्यो भाव केही न केही पुरै बिग्रिया हुँदैन रहेछ, तर दुईजनामा एउटा वक्र भएर हेर्ने बित्तिकै गाह्रो भयो।
हाहाकार जगत भूतम रुण्डमुण्ड च जायते भन्ने एउटा श्लोक छ। पाप ग्रह मतलब शनि बक्री भयो भनेदेखि चाहिँ पुरै यो जगतभरि नै हाहाकार मचिन्छ भने जस्तो खालको एउटा श्लोक छ कि। हाहाभूतम जगत सर्वम भन्ने श्लोक छ। ल, यो भूलोकमा यो भूत यो भूलोकमा चाहिँ हाहाभूतम हुन्छ अरे, हाहाकार हुन्छ, त्यही भएर हाहाभूतम भनिएको हो त्यो खासमा भन्न चाहिँ।
भूत भनेको जीव।
त्यस्तो हो। ल, अब यही कुराहरू हुन्। कसले मेरो अनुभव पनि सुनाउनुहोस् भन्नुभएको थियो, मैले सुनाइदिएँ। मैले प्रेडिक्सन गरेर मिलाएको अनुभव पनि छ, दुई चारवटा नमिलाएको अनुभव पनि छ, आफू स्वयं खुद कन्फ्युजनमा भएको अनुभव पनि छ है छन्। अब लगभग लगभग त्यस्तै हो। अब हामी भोलि आइहाल्छौँ। भोलि हामी फेरि अन्य अवस्था, ग्रहको अन्य अवस्थाहरूको विषयमा हामी अध्ययन गर्छौँ, पढ्छौँ। थुप्रो कुराहरू छ, रमाइलो पनि प्रसङ्ग। यो एकदम रमाइलो च्याप्टर हो, किनभने ज्योतिषमा चाहिने जति पनि कुराहरू विचार गर्नुपर्ने कुरा छ सबै यसैमा छ है। अनि यो अवस्थाहरूको नाम थाहा नभए पनि त्यो ग्रहको चाहिँ 6-7वटा पोइन्टलाई मात्र हामीले पक्र्नु, जस्तै उच्च, मूल त्रिकोण, स्वगृह, मित्रगृह, शत्रुगृह, नीच, अस्त। यसमा अनि शुभ पापको चाहिँ अन्य अन्य प्रभावहरूलाई लिएर नै यसैको चाहिँ शुभ र पाप दुईटै अवस्थामा भयो भने मध्यम फल भयो, शुभ शुभ अवस्थामा भयो भने फलको वृद्धि भयो, पाप पाप अवस्थामा भयो भनेदेखि फलको हानि भयो। यही कुरालाई नै लिएर अब नाम चाहिँ विभिन्न छ, तर यही कुरालाई नै लिएर सबैतिर घुमिराखिएको छ। अब त्यो बाहेक बाँकी हामी भोलि त अब अक्षरको कुरा नै आउँछ, जुन हामीले यो अ आ इ भनेर जुन कुराहरू गरिरहेको हुन्थ्यौँ नि, यो मान्छेको नाममा चाहिँ यो ग्रह होला भन्दै कुरा गरेर यसको बारेमा पनि आउँछ यहाँनिर। तर यहाँनिर चाहिँ मिला छैन, मिला छैन भने मतलब जुन हिसाबले हामीले अहिले त्यसलाई चर्चा गरिरहेछौँ त्यो हिसाबले यहाँ मिले छैन। त्यही भएर म यो कुरालाई स्किप गरेर अगाडि बढ्छु, किन भन्दा अ इ उ ए ओ सूर्य छ, क ख ग घ ङ चन्द्रमा राखेको छ क्या यहाँनिर, च छ ज ट ठ मङ्गल छ, ड ढ त थ द बुध छ। यो अलिकति फरक छ, त्यो भएको कारणले गर्दा अब यो किन राखियो भन्ने कुरा मलाई थाहा छैन, त्यही भएर म यसलाई स्किप गरिदिन्छु। यो आर्य सप्ततीको सबैभन्दा बेस्ट छ, आर्य सप्ततीको मिल्छ। अथवा आर्य सप्तती भन्ने किताब पाइएन भनेदेखि केरल प्रश्नशास्त्र भन्ने किताब छ, त्यो किताबमा हेर्नु होला, त्यहाँनिर यसको बारेमा अलिकति डिटेल छ। तपाईँले चो शब्द निकाल्नुभयो कि मुखबाट चु शब्द निकाल्नुभयो, चो शब्द निकाल्नुभयो भने पनि यो लग्न हुन्छ, चु शब्दमा यो लग्न हुन्छ, ची शब्दमा यो च शब्दमा पनि त्यत्रो फरक छ क्या त्यहाँनिर, यो लग्न हुन्छ। यो चाहिँ सबै डिटेल चाहिँ उसमा छ, केमा छ यो, केमा छ यो केरल प्रश्नमा छ या आर्य सप्तती हेर्नुहोस्, दुईटा मध्ये एउटा किताब हेर्नुहोस्, सकिन्छ भने मात्र है त्यो। किनभनेदेखि मैले किताबको नाम किन खुलेर भनिदिइरहेको छु भन्दाखेरि मलाई थाहा छ क्या, यो पढेर पनि बुझ्न सकिन्न भनेर, त्यही भएर मैले किताबको नाम भनिदिइरहेको छु क्या है। रातभरि खाने चिया अल्छी लागेपछि सुत्ने अरे। ल ठिक छ है। अब सुल्टो जाँदा असर पर्छ, पछाडि हिँड्दा सहज होला ग्रहहरूलाई। 80 साल कर्कटमा जाजरकोटमा अर्थक्वेक गएको थियो अरे है। ल ठिक छ, आज लगभग यति नै गरौँ र अनि हामी भोलि कुराहरू गरिहाल्छौँ बाँकी है त। ल सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त।
नारायण नारायण।
नारायण।